नमस्ते, म डम्बर भट्ट, क्लिनिकल साइकोलोजिस्ट। के तपाईँले कहिले आफ्नो मनभित्रको कुरा कसैलाई पोख्न पाए हुन्थ्यो जस्तो अनुभव गर्नुभएको थियो? तर त्यो बेलामा कहाँ जाने, कोसँग कुरा गर्ने भनेर भन्ने अलमलमा नै परियो। कसैले काउन्सिलर कहाँ जाऊ भन्ने, कसैले साइकोथेरापिस्टलाई भेट भन्ने। आखिर यी दुईमा के फरक छ त र तपाईँको लागि कुन चाहिँ सही होला? न त हाम्रो समाजमा जब मानसिक स्वास्थ्यको कुरा आउँछ, धेरैजसो मानिसहरू खुल्न चाहँदैनन्। कतै मलाई पागल भन्लान् कि वा कमजोर पो सम्झलान् कि भन्ने मनको डरले भएका कुरा पनि मनभित्रै रहन्छ। तर जसरी शरीर बिरामी पर्दा डाक्टर कहाँ जानु सामान्य हो, ठिक त्यसै गरी मनलाई अप्ठ्यारो पर्दा विशेषज्ञको सहयोग लिनु पनि एकदमै सामान्य र आवश्यक कुरा हो। त्यसैले आज हामी यही मनोचिकित्सा अर्थात् साइकोथेरापी र काउन्सेलिङका बारेका भ्रमहरूलाई सरल भाषामा केलाउनेछौँ, ताकि तपाईँ आफ्नो लागि कुन उपचार विधि सही हुन सक्छ भनेर ढुक्कसँग निर्णय लिन सक्नुहोस्। हामी किन अलमलमा पर्छौँ त? सुरुवात हाम्रो समाजको एउटा ठुलो चुनौतीबाट गरौँ। त्यो हो जानकारीको कमी र यससँग जोडिएको सामाजिक डर। नेपालमा मानसिक स्वास्थ्यलाई लिएर अनेकन गलत धारणाहरू अझै पनि व्याप्त छन्। जस्तै धेरैको सोचाइ के छ भने मनोचिकित्सक वा काउन्सिलर कहाँ जाने भनेको त पागल वा दिमाग खुस्केका मान्छेहरू मात्रै हुन्। यो सोचाइ वास्तवमा पूर्ण रूपमा गलत हो। विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्यलाई केवल शारीरिक रूपमा निरोगी हुनु मात्र मानेको छैन, बरु यसलाई पूर्ण शारीरिक, मानसिक र सामाजिक कल्याणको अवस्था भनेर परिभाषित गरेको छ। तर हामी ज्वरो आउँदा वा टाउको दुख्दा जति सजिलै अस्पताल जान्छौँ, मनमा गहिरो तनाव हुँदा, महिनौसम्म उदासी छाउँदा वा निन्द्रा नलाग्दा पनि यो त यस्तै हो, आफै ठिक भइहाल्छ नि भनेर बसिदिन्छौँ। यही मौनता र सही जानकारीको अभावले गर्दा हामी मनोचिकित्सा र काउन्सिलिङ जस्ता शब्दहरूमा अल्मलिन्छौँ। हामीलाई लाग्छ कि यी दुवै एउटै हुन् वा यिनीहरूले काम गर्ने उस्तै हो। वास्तवमा यी दुई फरक फरक उद्देश्य र प्रक्रिया भएका विधिहरू हुन्, जसले हाम्रो मानसिक स्वास्थ्यलाई बलियो बनाउन सघाउँछन्। यो भिडियोको अन्तसम्ममा तपाईँले यी दुई बीचको भिन्नता स्पष्ट रूपमा बुझ्नुहुनेछ। पहिले काउन्सिलिङलाई बुझ्ने प्रयास गरौँ। काउन्सिलिङलाई तपाईँ एक किसिमको सहयोगी संवाद वा परामर्श सेवाको रूपमा पनि लिन सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँ जीवनको कुनै दोबाटोमा उभिनु भएको छ, तपाईँलाई आफ्नो करियरबारे दुविधा छ, सम्बन्धमा समस्या आइरहेको छ, परीक्षाको तनावले सताएको छ वा कुनै नयाँ परिवेशमा घुलमिल हुन गाह्रो भइरहेको छ। यस्तो अवस्थामा काउन्सिलिङले तपाईँलाई सही बाटो पहिल्याउन मद्दत गर्छ। काउन्सेलर वा मनोविदले तपाईँको कुरा ध्यान दिएर सुन्छन्, तपाईँलाई बुझ्छन् र तपाईँ आफैलाई आफ्नो समस्याको समाधान खोज्न सक्षम बनाउँछन्। उनीहरूले सिधै यो गर वा त्यो नगर भनेर आदेश दिँदैनन्, बरु तपाईँको सोच, भावनालाई केलाउन, आफ्ना विकल्पहरू पहिचान गर्न र सही निर्णय लिनका लागि आवश्यक पर्ने आत्मविश्वास जगाउन सहयोग गर्दछन्। काउन्सिलिङ प्राय छोटो अवधिको हुन्छ र कुनै विशेष वर्तमानमा चलिरहेको समस्यामा केन्द्रित रहन्छ। जस्तै 10-12वटा सेसनमा तपाईँले आफ्नो तनाव व्यवस्थापन गर्ने तरिका सिक्न सक्नुहुन्छ वा आफ्नो सञ्चार कौशल सुधार्न सक्नुहुन्छ। यहाँ औषधिको प्रयोग हुँदैन। यो एउटा टक थेरापी हो, जहाँ सुरक्षित र गोप्य वातावरणमा कुराकानीकै माध्यमबाट तपाईँलाई आफ्नो समस्यासँग जुझ्न तयार पारिन्छ। अब मनोचिकित्सा वा साइकोथेरापीको कुरा गरौँ। यो काउन्सिलिङभन्दा अलिक गहिरो र विस्तृत उपचार विधि हो। यदि तपाईँको मनको समस्या बारम्बार बल्झिरहेको छ, लामो समयदेखि तपाईँलाई गहिरो उदासी, अत्यधिक चिन्ता वा कुनै पुरानो मानसिक आघात, ट्रमाले सताइरहेको छ भने तपाईँलाई मनोचिकित्साको आवश्यकता पर्न सक्छ। मनोचिकित्साले तपाईँको समस्याको बाहिरी तहमा मात्र काम गर्दैन, यो त समस्याको जरामा पुग्छ। यसले तपाईँको बाल्यकालका अनुभव, व्यक्तित्व निर्माणका चरण र तपाईँको सोच्ने शैलीले हालको जीवनमा कस्तो असर परिरहेको छ भन्ने कुराको गहिरो विश्लेषण गर्छ। यसको मुख्य लक्ष्य तपाईँको व्यक्तित्व र व्यवहारमा दिगो र सकारात्मक परिवर्तन ल्याउनु हो। नेपालमा मनोचिकित्सा प्रदान गर्ने पेसेवरहरू क्लिनिकल साइकोलोजिस्टहरू हुने गरेका छन्। साइकोथेरापीको लागि विशेष तालिमहरू हुने गर्दछन् र त्यो तालिममा सहभागी भएर त्यहाँबाट सर्टिफिकेटहरू लिइसकेपछि त्यो व्यक्तिले चाहिँ मनोचिकित्सा गर्न सक्ने गर्दछ। प्रायःजसो नेपालमा प्रयोग हुने साइकोथेरापीहरूमा cognitive behavior therapy, dialectical behavior therapy, acceptance and commitment therapy र त्यसमा पनि नेपालमा कग्निटिभ बिहेभियर थेरापी भन्ने थेरापी धेरै प्रयोग गर्ने गरेको देखिन्छ। मनोचिकित्सा प्राय लामो समयसम्म चल्छ र यसले डिप्रेसन, बाइपोलर डिसअर्डर वा सिजोफ्रेनिया जस्ता गम्भीर मानसिक अवस्थाहरूको उपचारमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। ल, अब काउन्सेलिङ र मनोचिकित्सा के हो भन्ने आधारभूत कुरा त थाहा भयो। अब यिनीहरूलाई अझै स्पष्टसँग बुझ्नका लागि बुँदागत रूपमा तुलना गरौँ है त। पहिलो नम्बरमा समस्याको प्रकृति। काउन्सेलिङ जीवनका सामान्य तनाव, वर्तमानका चुनौतीहरू र व्यावहारिक समस्याहरूमा केन्द्रित हुन्छ, जस्तै परीक्षाको डर, सम्बन्धमा मनमुटाव वा कामको तनाव। मनोचिकित्सा गहिरो र लामो समयदेखि चलिरहेका मानसिक भावनात्मक समस्याहरू र मानसिक रोगहरूमा केन्द्रित हुन्छ, जस्तै क्लिनिकल डिप्रेसन, एन्जाइटी डिसअर्डर अथवा post traumatic stress disorder. Number 2, उपचारको उद्देश्य। काउन्सेलिङ तत्कालको समस्या समाधान गर्न र भविष्यमा त्यस्ता समस्याहरूसँग जुझ्न सक्ने बनाउनु। मनोचिकित्सा समस्याको जरो पत्ता लगाएर व्यक्तिगत र व्यवहारमा गहिरो र दिगो परिवर्तन ल्याउनु र मानसिक रोगको उपचार गर्नु। तेस्रो नम्बरमा अवधि। काउन्सेलिङ सामान्यतया छोटो अवधिको हुन्छ, केही हप्तादेखि केही महिनासम्म चल्न सक्छ। मनोचिकित्सा लामो अवधिको हुन सक्छ, केही महिनादेखि वर्षौँ पनि चल्न सक्छ। चौथो नम्बरमा औषधिको प्रयोग। काउन्सेलिङ, यसमा औषधिको प्रयोग हुँदैन। यो पूर्णतया कुराकानी र परामर्शमा आधारित हुन्छ। मनोचिकित्सा, यदि समस्या जटिल छ भने मनोचिकित्सकले साइकियाट्रिस्टसँग समन्वय गरेर आवश्यकता अनुसार औषधिको प्रयोग हुन सक्छ। औषधिले लक्षणहरू नियन्त्रण गर्न मद्दत गर्छ, जसले गर्दा साइकोथेरापी अझ प्रभावकारी हुन सक्छ। पाँचौँ नम्बरमा उपचार गर्दा काउन्सेलिङ, यो सेवा काउन्सेलर, मनोविद वा सामाजिक कार्यकर्ताले प्रदान गर्छन्। मनोचिकित्सा क्लिनिकल साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टले प्रदान गर्दछन्। तर यो बुझ्न जरुरी छ कि यी दुई विधिहरू एकअर्काका प्रतिस्पर्धी होइनन्। कहिलेकाहीँ काउन्सेलिङबाट सुरु भएको उपचार प्रक्रिया गहिरिँदै जाँदा मनोचिकित्सामा परिणत हुन सक्छ वा मनोचिकित्सा लिइरहेको व्यक्तिले व्यावहारिक समस्या सुल्झाउन काउन्सेलिङको पनि मद्दत लिन सक्छ। अब कुरा आउँछ, तपाईँको लागि कुन सही हो त? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, मेरा लागि कुन सही हो त? यो निर्णय तपाईँको व्यक्तिगत अवस्थामा भर पर्छ। यसलाई बुझ्न म दुई काल्पनिक पात्रहरूको उदाहरण दिन गइरहेको छु। उदाहरण नम्बर 1, एकजना 22 वर्षकी युवती कलेज पढ्ने। उनी आफ्नो अन्तिम वर्षको परीक्षालाई लिएर निकै तनावमा थिइन्। उनलाई रातमा राम्ररी निद्रा लाग्थेन, पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो भइरहेको थियो र भविष्य के हुने हो भन्ने चिन्ताले सताइरहन्थ्यो। उनको समस्या हालको परिस्थिति अर्थात् परिचयसँग जोडिएको थियो। उनको लागि काउन्सिलिङ एक उत्तम सुरुवात हुन सक्छ। काउन्सिलरले उनलाई तनाव व्यवस्थापन गर्ने तरिकाहरू सिकाउन सक्छन्, पढाइको तालिका मिलाउन मद्दत गर्न सक्छन् र भविष्यबारे उनको सोचलाई स्पष्ट पार्न सहयोग गर्न सक्छन्। अब अर्को उदाहरण, एकजना 35 वर्षका युवक, एक व्यापारी। विगत एक वर्षदेखि उनलाई लगातार निराशा महसुस भइरहेको थियो। उनलाई कुनै पनि कुरामा रुचि लाग्दैन, साथीभाइ र परिवारबाट टाढा हुँदै गएका छन् र जीवन नै व्यर्थ जस्तो लाग्ने गरेको छ। उनले पहिले पनि यस्तो महसुस गरिसकेका छन् र यो भावना बेला बेलामा बल्झिरहन्छ। उनको समस्या गहिरो र दीर्घकालीन देखिन्छ, जुन क्लिनिकल डिप्रेसनको लक्षण हुन सक्छ। उनको लागि मनोचिकित्सा बढी उपयुक्त हुन्छ। एक मनोचिकित्सक वा मनोवैज्ञानिकले उनको अवस्थाको सही निदान गर्न सक्छन्, सोचहरूको ढाँचालाई परिवर्तन गर्ने काम गर्न सक्छन्। यदि तपाईँ अझै पनि आफ्नो लागि के सही हो भन्ने दुविधामा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। तपाईँ कुनै पनि मानसिक स्वास्थ्य पेसेवर कहाँ गएर आफ्नो कुरा खुलेर राख्न सक्नुहुन्छ। उनीहरूले तपाईँको अवस्थाको मूल्याङ्कन गरेर तपाईँलाई सही बाटो देखाउन मद्दत गर्नेछन्। नेपालमा मानसिक स्वास्थ्य सेवाको पहुँच विशेष गरी ग्रामीण क्षेत्रहरूमा अझै पनि एउटा चुनौती नै छ धेरैजसो ठाउँहरूमा, तर बिस्तारै परिस्थिति बदलिएको छ। सरकारी र गैर सरकारी संस्थाहरूले मानसिक स्वास्थ्यबारे जनचेतना निकै नै फैलाएको देखिन्छ र सहयोगको लागि हेल्पलाइनहरू पनि उपलब्ध हुँदै आएका छन् अहिले। एउटा कुरा सधैँ याद राख्नुहोस्, आफ्नो मनको ख्याल राख्नु स्वार्थी हुनु होइन, यो तपाईँको आवश्यकता हो। जसरी तपाईँ आफ्नो शरीरलाई प्राथमिकता दिनुहुन्छ, त्यसै गरी आफ्नो मानसिक स्वास्थ्यलाई पनि दिनुहोस्। मनको गाँठो फुकाउन सहयोग माग्नु तपाईँको कमजोरी होइन, बरु तपाईँको साहस र शक्तिको प्रतीक हो। यो तपाईँ आफ्नो जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भन्ने सबैभन्दा ठुलो प्रमाण हो। आज हामीले मनोचिकित्सा र काउन्सिलिङबारे विस्तृत रूपमा कुरा गर्यौँ। आशा छ यो भिडियोले यी दुई महत्त्वपूर्ण उपचार विधिहरूबारे तपाईँको मनमा रहेको अलमल केही हदसम्म हटाउन मद्दत गर्यो होला। संक्षेपमा भन्नुपर्दा काउन्सिलिङ वर्तमानका व्यावहारिक चुनौती र समस्या समाधानका लागि गरिने एक सहयोगी परामर्श हो भने मनोचिकित्सा गहिरो, दीर्घकालीन र जरो गाडेर बसेका मानसिक समस्याहरूको उपचार गर्ने एक गहन प्रक्रिया हो। दुवैको आफ्नै महत्त्व छ।
र दुवैले तपाईंलाई एक स्वस्थ र सुखी जीवन जिउनेतर्फ डोर्याउन सक्छन्। यदि तपाईं वा तपाईंको कोही चिनजानको व्यक्ति मानसिक वा भावनात्मक कठिनाइबाट गुज्रिरहनु भएको छ भने कृपया एक पेशेवरसँग सल्लाह लिन नहिचकिचाउनुहोला। तपाईँको एउटा सानो कदमले तपाईँको जीवनमा निकै ठुलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ। यो विषयमा तपाईँको कुनै अनुभव वा प्रश्न छ भने तल कमेन्टमा हामीसँग साझा गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबै मिलेर मानसिक स्वास्थ्यबारेको मौनतालाई तोड्न र एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। आजको लागि यति नै, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।